अब उक्त सहमति पत्र एक आपसमा हस्तान्तरणको लागि अनुरोध गर्दछु। धन्यवाद। यो सहमति पत्र नेपाली कम्युनिस्ट पार्टी र चुरे भावर पार्टी बीचको सहमति पत्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तर गर्दै समाजवादी क्रान्तिको लक्ष्य प्राप्त गर्न वृहत कम्युनिस्ट आन्दोलनको एकीकरण आजको वस्तुगत आवश्यकता हो। यही आवश्यकतालाई ध्यानमा राखी नेपालको कम्युनिस्ट आन्दोलन र समाजवादी आन्दोलनका विभिन्न धाराहरू एकताबद्ध भई बनेको नेपाली कम्युनिस्ट पार्टी र चुरे भावर पार्टीबीच देशमा राजनीतिक, आर्थिक तथा सामाजिक परिवर्तन मार्फत सुशासन, सामाजिक न्याय, समृद्धि हासिल गर्ने साझा उद्देश्य र लक्ष्य र उद्देश्यका आधारमा एकीकृत गर्ने सहमति भएको छ। 1, नेपाली कम्युनिस्ट पार्टीमा चुरे भावर पार्टी एकता प्रक्रियामा समायोजित भएको छ। पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी र चुनाव चिन्ह तारा रहनेछ। 2, चुरे भावर पार्टीले उठाउँदै आएको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र राष्ट्रिय अखण्डताको मुद्दालाई उच्च प्राथमिकताका साथ आत्मसात गरिनेछ। 3, चुरे भावर पार्टीका अध्यक्ष बद्रीप्रसाद न्यौपाने सहितका पदाधिकारी तथा विभिन्न तहका सदस्यहरूलाई योग्यता र क्षमता अनुसार केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति, स्थानीय तहमा समायोजन गरिनेछ। 4, प्रतिनिधि सभाको आसन्न निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीकाबाट मनोनित गर्नुभएका कमरेडहरू जिताउन सशक्त रूपमा लाग्ने सहमति भएको छ। मिति 2082 माघ 13 गते। बद्री प्रसाद न्यौपाने अध्यक्ष चुरे भावर पार्टी, पुष्पकमल दाहाल प्रचण्ड संयोजक। यो मैले वाचन गरेर सहमति सुनाएँ। यसलाई सबैले हार्दिक स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। अहिले चुरे भावरका विभिन्न पदाधिकारीहरू र यहाँ उहाँहरू यो पार्टी समायोजन हुन दुई फेजमा समायोजन हुने कुरा भन्नुभएको छ। आज यहाँ उपस्थित हुन सक्ने सम्भाव्य साथीहरू अहिले यहाँ समायोजन हुनुहुनेछ। बाँकी साथीहरू जिल्लामा कार्यक्रम गरेर त्यही समायोजन हुने उहाँले निर्णय गर्नुभएको छ। त्यसले अहिले यहाँ समायोजनमा आउने साथीहरूलाई स्वागत गरेर पार्टीमा स्वागत गरिदिउन नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई म हार्दिक अनुरोध गर्दछु। साथै नेता कमरेडहरू यहाँ मञ्चमा आसीन नेता कमरेडहरूले यो अपिल लगाउँदै स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बद्री प्रसाद न्यौपाने अध्यक्ष तथा पूर्व मन्त्री, हरिप्रसाद पोखरेल सहअध्यक्ष मोरङ, सिरोज कुमार न्यौपाने वरिष्ठ उपाध्यक्ष, उमेश पराजुली महासचिव काभ्रे, चुनुलाल श्रेष्ठ सचिव बारा, सुनिता सिंह ठकुरी सचिव पर्सा, सुनिल सिंह ठकुरी, माया तामाङ सहसचिव रामेछाप, कृष्ण बहादुर राई कोषाध्यक्ष रौतहट, राधिका श्रेष्ठ सहकोषाध्यक्ष ललितपुर, लक्ष्मी सापकोटा, राममाया पन्थ, रेणु पौडेल, सङ्गीता पन्थ, कुमारी दनुवार,
लगाइसकेको चाहिँ निस्केको भयो भने।
विष्णु प्रसाई।
स्वागत गरिसकेको निस्किँदा राम्रो हुन्छ है।
ल अरू साथीहरू पनि यहाँ कोही छुट्नु भएको भए, अरुण सुवेदी, अरू पनि कोही साथीको नाम छुट्न गएको भए कृपया मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। केन्द्रीय समितिका साथीहरू कोही छुट्नु भएको भए यहाँ मञ्चमा आउन हार्दिक अनुरोध गर्दछु। म दत्त अधिकारी कावासती नेकपा एमालेबाट मेरो पुरानो अभिन्न मित्र मिलावार। केन्द्रीय कमिटिकाहरू कोही साथीहरू छुट्नु भएको भए कृपया मञ्चमा आउन अनुरोध गर्दछु। उपस्थित आदरणीय साथीहरू, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आज समायोजित हुनुभएका चुरे भावरका नेता एवं पार्टी अध्यक्ष एवं पूर्व मन्त्री बद्री प्रसाद नेउपानेलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिन हार्दिक आग्रह गर्दछु।
यस कार्यक्रम समायोजन कार्यक्रममा उपस्थित हुनुभएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, त्यस्तै
सर यतातिर हेरौँ है, यतातिर हेरौँ।
नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व उप प्रधानमन्त्री वामदेव गौतमज्यू, त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री वर्षमान पुनज्यू र हाम्रा पार्टीमा रहेका सम्पूर्ण अब यहाँ समाहित भइसकेपछि नेपाल कम्युनिस्ट पार्टीमा अहिले आबद्ध हुने सबै साथीहरूलाई मेरो न्यानो अभिवादन, क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। मैले धेरै लामो भन्दिनँ। हामी यो चुरे भावर हिजोको चुरे भावर हिजो कसरी चाहिँ 63 64देखि 72सम्म, 72को नाकाबन्दीसम्म के काम गरे, राष्ट्र राष्ट्रियताका हितमा के काम गरे, सबैलाई सर्वाङ्ग छ।
सर छेकियो नि त क्यामेरा।
म धेरै त्यो भन्न चाहन्न। तर हामी बिचमा धेरै कुराहरू चाहिँ चुरे भावर पार्टीले गरेका ऐतिहासिक कामहरू सबैलाई यो इतिहासले बोकेको छ। र आज यो समायोजन किन नेपाली कम्युनिस्ट पार्टीमै किन समायोजन गर्नुपर्ने भन्दा हाम्रो यो पार्टीमा, नेपाल कम्युनिस्ट पार्टीमा धेरै चारचोटि प्रधानमन्त्री हुनुभएको, माओवादी जनयुद्ध चाहिँ चलाएर आउनुभएको प्रभावशाली नेता चाहिँ हुनुहुन्छ संयोजक प्रचण्डज्यू, त्यस्तै पूर्व प्रधानमन्त्री सहसंयोजक माधव कुमार नेपालज्यू हुनुहुन्छ, त्यस्तै हाम्रो पूर्व प्रधानमन्त्री यो पार्टीका नेता झलनाथ खनालज्यू हुनुहुन्छ, त्यस्तै हाम्रा चाहिँ नेता वामदेव गौतम हुनुहुन्छ, त्यस्तै नेता भीम रावल हुनुहुन्छ, त्यस्तै तराईका धेरै नेताहरूको यो नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ एकताबद्ध र अहिले 18 दल सहित चाहिँ यो नयाँ किसिमको चाहिँ एउटा पार्टीले जुन देशमा जुन किसिमको छ त्यो हाँक्न सक्ने र एउटा क्षमतावान नेताहरूले बनेको यो पार्टीमा चाहिँ चुरे भावर पनि एउटा राष्ट्रियताका विषयमा जोडिनुपर्छ भनेर हामीले धेरै छलफल गरिसकेपछि आज हामी यो 13 गते यही पेरिसको यो कार्यालयमा, नेपाल कम्युनिस्ट पार्टी कार्यालयमा हामी यहाँ जति उपलब्ध भएका छौँ, हाम्रा हरेक आधार क्षेत्रहरू तराईका छन्, धेरै ठाउँमा छन्, हामी सम्बन्धित जिल्लामा सम्बन्धित कार्यक्रम गरेर हामी त्यहाँ समायोजन हुन्छौँ। र अहिले हामीसँग उपलब्ध भएको 10 गते कुरो भएर 13 गते हुँदै गर्दा त्यही समयमा यति थोरै हामी यहाँ उपस्थित भएका छौँ। तर हाम्रो चुरे भावरका चाहिँ पहिलेका साथीहरू अहिले पनि जागरुक, जहिले पनि राष्ट्रका लागि लड्ने चाहिँ पार्टी हो। यो पार्टीले चाहिँ नेपाल कम्युनिस्ट पार्टीले अब यो चाहिँ हाम्रो नेतृत्व पनि गर्छ भनेर हामी समायोजन भएका छौँ। र रहेको कुरा देश अहिले देश रहने नरहने भदौ 23 र 24 को घटनापछि यो देशमा परिस्थिति गम्भीर छ। यो देशलाई वैदेशिक हस्तक्षेपले यो देशमा भएका अहिले उपलब्धिलाई चाहिँ नरहन सक्ने अवस्थामा, यो यस्तो अवस्थामा चाहिँ उहाँहरूले नेतृत्व गरेर, नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेर सधैँभरि यो पार्टी प्रवेशको कार्यक्रमदेखि देशव्यापी नै जनलहर आएको हुनाले चुरे भारले पनि यसमा चाहिँ समाहित भएर काँधमा काँध राखेर हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले मनन गरेर आज यसमा चाहिँ हामीले समायोजन भएका छौँ। अरू समायोजन हुने कुरा अन्त पनि हामी हरेक जिल्लामा चाहिँ तत्त ठाउँमा चाहिँ हामी समायोजन गर्दै लैजानेछौँ। र रहेको कुरा अहिले 23 र 24 गतेपछि जुन देशमा सङ्कट छ त्यो सङ्कटको लागि यो सम्पूर्ण पार्टी 17-18वटा पार्टी 19वटा भयो क्यारे पार्टीलाई चाहिँ नेपाली कम्युनिस्ट पार्टी भनेपछि हाम्रो पार्टी जस्तो लाग्ने किसिमले जुन किसिमले अगाडि बढेको छ, यो देशलाई सङ्कटमुक्त गराउनलाई र यो देशमा पहिलाकै जस्तो अमेन चयन गर्नका लागि चाहिँ यो पार्टीले अग्रसर भूमिका निभाउँछ भन्ने कुरा हुँदै हामीले यो सबै कुरालाई मनन गरेर हामीले यो देशका लागि लड्ने पार्टी हो, यो मुलुकको चाहिँ उपलब्धिलाई रक्षा गर्न सक्ने भनेर देश सङ्कट अवस्थामा रहेको हुनाले हामीले चाहिँ यसलाई एकताबद्ध भएर अब काँधमा काँध लगाएर समायोजन हुँदै अब आज हाम्रा साथीहरू सम्पूर्ण पदाधिकारी साथीहरू जसले यहाँ यसमा सहयोग गर्नुभयो, हाम्रो जयराम आचार्यजीले पनि यसमा लाग्नुपर्छ, जसरी पनि पार्टीमा आउनुपर्छ भन्नुभयो र हामी सबैले हाम्रो मेरो क्षेत्रमा नारायण काजी श्रेष्ठ वरिष्ठ नेता उठ्दै हुनुहुन्छ, उहाँलाई जिताएर ल्याउने जिम्मेवारी मेरो पनि रहन्छ र सबै साथीहरूले त्यहाँ सहयोग गर्नुहुनेछ र हामी उहाँलाई जिताउने छौँ। सर्लाही जिल्लाको 3 नम्बर क्षेत्रबाट उठ्दै हुनुहुन्छ, उहाँ यहाँ अहिले उपस्थित हुन सक्नु भएन, मलाई बिहान फोन गरेर भन्नुभयो बद्रीजी त्यहाँ कार्यक्रम सक्ने बित्तिकै तपाईँ सर्लाही आउनुहोस् र यहाँ पनि कार्यक्रम गर्नुपर्छ भन्नुभएको हुनाले यी सबै कुरालाई चाहिँ फेरि पनि यो शीर्ष नेतृत्व संयोजकज्यू, सहसंयोजक, वरिष्ठ नेताज्यूहरूलाई आभार व्यक्त गर्दै फेरि यसलाई अगाडि बढाउन सकोस्, हामी सबै अगाडि बढौँ भन्ने कुरा राख्दै मेरो आफ्नो दुई शब्द यो अन्त गर्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। राष्ट्रवादी माथि आइरहेको विपत्तिका विरुद्ध नेपाली राष्ट्रियता र नेपाली जनताको अस्मितालाई रक्षा गर्ने उद्देश्यले नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको हो। अहिलेसम्म समायोजन प्रक्रियामा आजसम्म अहिलेको मितिसम्म भन्नुपर्दा 22वटा राजनीतिक समूहहरू यसमा समावेश भइसकेका छन्। विभिन्न दलहरूका अनेकौं नेता र हजारौं जेनजी युवाहरू यसमा प्रवेश गरिरहेका छन्। यसैले एउटा राष्ट्रियताको झन्डा उठाएर अगाडि बढेको नेपाली कम्युनिस्ट पार्टीमा हिजो राष्ट्रियताकै झन्डा उठाएर अगाडि लडिरहेको चुरे भावर आज एकताबद्ध हुनु यो ऐतिहासिक महत्त्वको कुरा हो। मैले तपाईँहरूमा हिजो राष्ट्रवादको जुन झन्डा माथि उठाउनुभयो, जसको लागि तपाईँले इतिहासमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो, अहिलेको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीलाई त्यस क्षेत्रबाट विजयी गराएर तपाईँहरूले देशव्यापी रूपमा सन्देश दिनुहुनेछ भन्ने म विश्वास गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अब र संक्षिप्तमा आफ्नो कुरा राखिदिनु हुन कमरेड मोहदत्त अधिकारीलाई म आग्रह गर्दछु। मोहदत्त अधिकारी उहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेबाट आजै यहाँ प्रवेश गरेको कुरा म जानकारी गराउन चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टीको आज यस कार्यक्रममा जुम्मा हुनुहुने, यहाँ भेला हुनुहुने, यहाँ उपस्थित हुनुहुने dynamic leader comrade Prachanda, comrade Jhalnath Khanal, जसको हामी बच्चा हुँदा जीएन खनाल भनेर उहाँको नामले हामी तत्कालीन नामे भएका थियौँ। वामदेव गौतम यहीँ हुनुहुन्छ। वामदेव गौतमलाई त मैले बाबा र उहाँले मलाई छोराको एउटा सम्बन्ध पनि छ। प्रचण्ड यहीँ हुनुहुन्छ, जसले चन्द्रराज भुर्तेल भन्नेले उहाँलाई लिएर गएपछि डन्डामा उहाँले मलाई उजुलो समातेर हिँडेको उहाँले भुल्नुभएछ। त्यसपछि पछि धेरैचोटि हाम्रो भेट भयो। आज म उहाँहरूको काखमा आइपुगेको छु। म लामो समय एमालेमा रहेर काम गरेँ र मलाई माया गर्ने जीएन खनाल यहीँ हुनुहुन्छ, वामदेव गौतम यहीँ हुनुहुन्छ, मेरो मित्र अभिन्न अङ्ग दिलु पन्त राजमोहन धेरै हुनुहुन्छ। यहाँहरू सबैको माया मैले पाउनेछु, हामी सबैको माया यस नेपाल कम्युनिस्ट पार्टीले पाउनेछ, आउने नेपाली कम्युनिस्ट पार्टीले पाउनेछ र आउने फागुन 21 गतिको चुनावमा बहुमतका साथ हामीले नेपाली कम्युनिस्ट पार्टीलाई अग्रस्थानमा ल्याएर नेपालको पहिलो कम्युनिस्ट पार्टी र पहिलो दलको रूपमा खडा गर्न सक्यौँ भने बल्ल हामी प्रवेश गरेको त्यसले मूल रूपमा त्यसले सफलता प्राप्त गर्नेछ र फल प्राप्त गर्नेछ। म हजुरहरू सबैलाई आग्रह गर्छु, म सबै होइन, म एउटा हो, तर हामी सबै लाग्यौँ भने समुद्र हुने हो। हामी समुद्र बन्न तयार भएर यहाँ प्रवेश गरेका छौँ। हामी समुद्र नै बनेर अगाडि बढ्नेछौँ। हामी खोलीमा मिसिने छैनौँ। खोलीहरूलाई मिसाउँदै आएको यो आज नेपाली कम्युनिस्ट पार्टी र यसको लिडर कमरेड प्रचण्ड, उहाँलाई म सलाम गर्न चाहन्छु, लाल सलाम गर्न चाहन्छु र हजुरहरू सबैलाई मेरो नमन छ, नमस्कार।
धन्यवाद। अब यो कार्यक्रमको हामी अन्तिम घडीमा आइपुगेका छौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड प्रेमबहादुर सिंहलाई। कार्यक्रममा उपस्थित हाम्रो पार्टी केन्द्रका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, वरिष्ठ नेता कमरेड वामदेव गौतम र सबै केन्द्रीय समितिका सहयोगी कमरेडहरू, आज पार्टी एकतामा जोडिनु भएका कमरेड बद्री नेउपाने लगायत चुरे भावर पार्टीका सबै पदाधिकारी र साथीहरू, अब साथीहरूबाट तपाईँहरू पनि कमरेड हुनुभएको छ। सबै कमरेडहरू तपाईँहरू सबैलाई पार्टी केन्द्रको तर्फबाट मेरो तर्फबाट लाल सलाम। कमरेडहरू, यहाँ बद्रीजीले संक्षिप्तमा भए पनि मुख्य कुरा राखिसक्नु भएको छ र प्रेमबहादुरजीले उद्घोषण गर्ने क्रममा पनि केही कुरा राखिसक्नु भएको छ। नेपालको इतिहासमा बेला बेलामा राष्ट्रका अगाडि सङ्कट आउने गर्छ र राष्ट्रवादी देशभक्तहरू, वामपन्थी क्रान्तिकारी र कम्युनिस्टहरू एकताबद्ध भएर राष्ट्रको अगाडि आएको सङ्कट समाधानमा हामी अगाडि बढ्ने गरेका छौँ। यही प्रक्रियामा नै चुरे भावर पार्टीको पनि जन्म भएको मलाई राम्रोसँग सम्झना छ र त्यति बेला हामीले संविधान निर्माण प्रक्रियामा संविधान सभाबाट त्यो प्रक्रिया अगाडि बढ्दै जाँदा हामीले गरेका सहकार्यहरू पनि मैले सम्झिराखेको छु। चुरे भावर पार्टीले नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेलेको कुरा पनि इतिहासमा राम्रोसँग दर्ज भइसकेको छ। त्यसको साथै पछि हामी सहकार्य गर्दै जाने क्रममा चुरे भावर पार्टीका अहिले बद्री नेउपानेजी हाम्रै त्यति बेलाको पार्टीको नेतृत्वमा भएको सरकारको क्याबिनेटको मिनिस्टर मन्त्री भएको र त्यहाँबाट हामीले सहकार्य गरेको कुरा पनि म यति बेला स्मरण गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, अहिले देश निकै अप्ठ्यारो र असहज परिस्थितिबाट अगाडि बढेको छ। खास गरी भाद्र 23 र 24 को, खास गरी 24 को विध्वंसपछि देश असाधारण जटिल परिस्थितिबाट अगाडि बढेको छ। केही समय त देश राज्यविहीन बने जस्तो अनुभूत पनि हामीले गरेका छौँ र केही घण्टाभित्रै नेपाली इतिहासका गौरव धरोहरहरू जलेको परिघटना पनि हामीले देख्यौँ। यो ठुल्ठुला क्रान्ति र आन्दोलनमा नभएको क्षति पनि हामीले केही घण्टाभित्रै देख्यौँ। त्यो भनेको निकै असाधारण परिस्थिति यो राष्ट्रको जीवनमा देखा परेको र त्यस्तो परिस्थितिबाट यो देशलाई कसरी फेरि राष्ट्रियतालाई सुदृढ गर्न सकिन्छ, राष्ट्रिय स्वाधीनतालाई अझ सुदृढ गर्न सकिन्छ, राष्ट्रिय एकतालाई बलियो पार्न सकिन्छ, देशको वामपन्थी कम्युनिस्ट आन्दोलनलाई कसरी सुदृढ गर्न सकिन्छ भन्ने कुरा गहिरो गरी विचार गरेर नै हामीले एकताको एउटा महाअभियानको सुरुवात गरेको हो। यहाँहरू सबैलाई थाहा छ, हामीले गएको कार्तिक 19 गते 10वटा विभिन्न वामपन्थी र कम्युनिस्ट समाजवादी घटकहरू मिलेर एकता राष्ट्रिय सम्मेलन मार्फत नेपाली कम्युनिस्ट पार्टीको निर्माण गरियो। त्यहाँदेखि यहाँसम्मको यात्रामा आइपुग्दा अहिले झन्डै 22वटा कम्युनिस्ट र वामपन्थी समूहहरू हामी एकताबद्ध भएका छौँ। भोलि यही ठाउँमा अर्को एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेकपा माओवादीका नेता कार्यकर्ताहरू फेरि एकतामा आउने समझदारी भइसकेको छ र त्यो 23 हुनेछ र यो क्रम अगाडि बढ्दै गएको छ। हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएर नेपाल राष्ट्रको अगाडि देखा परेको सङ्कटको सामना गर्ने प्रतिबद्धता र सङ्कल्प गरेपछि विगतमा हामीबाट भए गरेका राम्रा र नराम्रा कामहरूको समीक्षा गरेर राम्रा कामहरूलाई स्थापित गर्ने, कमी कमजोरी सच्याउने प्रतिबद्धता गरेर हामी देशव्यापी अभियानमा पनि गयौँ। तपाईहरूले पनि महसुस गर्नुभयो होला, धनगढीबाट सुरु भएको हाम्रो एकता सन्देश सभा काठमाडौँसम्म सातै प्रदेश हुँदै काठमाडौँमा आइपुग्दा विशाल जनसभामा परिवर्तन भएको र त्यसमा जनताको भरोसा उत्साह धेरै माथि उठेको महसुस हामी सबैले गरेकै छौँ। अहिले देशमा विचार, सिद्धान्त, राजनीति, त्याग, तपस्या, बलिदानलाई सम्मान गर्ने, त्यसको कदर गर्ने, त्यसको आधारमा समाज निर्माणको निम्ति भ्रष्टाचारका विरुद्ध अभियान चलाउने, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने र आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ। हामीले इतिहासको सम्मान गर्ने, विचारको सम्मान गर्ने, राजनीतिक मूल्य मान्यतामा आधारित आन्दोलनलाई सङ्गठित गर्ने ऐतिहासिक आवश्यकता महसुस गरेर नै नेपाली कम्युनिस्ट पार्टी हामीले निर्माण प्रक्रियालाई र ध्रुवीकरण र एकताको प्रक्रियालाई अगाडि बढाएका हौँ। म कमरेड बद्री प्रसाद नेउपाने लगायत आज एकतामा आउने चुरे भावर पार्टीका सबै नेता कार्यकर्ता साथीहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईहरूले इतिहासको आवाजलाई, देशको आवश्यकतालाई र आन्दोलनको आवश्यकतालाई महसुस गरेर नै यो एकता र ध्रुवीकरणको प्रक्रियामा सामेल हुनुभएको छ। तपाईहरूको यो एकता प्रक्रियाले एउटा सन्देश फेरि देशभरि प्रवाहित भएको छ र बाँकी रहेका वामपन्थीहरू, देशभक्तहरू, कम्युनिस्टहरू पनि अझै फेरि यो ध्रुवीकरणको प्रक्रियामा सामेल हुनेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र यो मञ्चबाट फेरि एकचोटि सबैलाई राष्ट्रिय तागत निर्माण गर्नको निम्ति, राष्ट्रिय एकताको शक्ति निर्माण गर्नको निम्ति र वैदेशिक प्रतिक्रियावादीहरूका विभिन्न खाले चलखेलहरूलाई रोकेर यो देशलाई स्वाधीन, स्वतन्त्र र समृद्ध बनाउनको निम्ति विशेष रूपले अपिल गर्न चाहन्छु। यो परिवर्तन जुन अहिले नेपालमा महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, मधेसी, थारू सबैले जे जति पहिचान र अधिकार प्राप्त गरेका छन् संविधानत र व्यवहारमा पनि, त्यो आन्दोलनका प्रमुख नेताहरू हामी यहाँ छौँ र त्यसको सुदृढीकरणको निम्ति, संविधानलाई अझ परिमार्जन गर्नको निम्ति पनि गह्रो देशभक्त र वामपन्थीहरूको एकता आवश्यक छ। यही महसुस गरेर यो अभियान अगाडि बढाइएको छ। आज यो अभियानमा सामेल हुनुभएका तपाईँहरू सबैलाई बधाई भन्दै र आउने दिनमा अब हामी निर्वाचन प्रक्रियाको सङ्घारमै छौँ। निर्वाचन प्रक्रियामा यो पार्टीद्वारा अघि सारिएका उम्मेद्वारहरू या तारा चुनाव चिन्ह हामीले सबै वामपन्थी कम्युनिस्टहरूलाई अट्ने गरी पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी बनाइएको हो। हामीले पुच्छरहरू हटाएर र परम्परागत नामभन्दा अलिकति नयाँ ढङ्गले नेपाली कम्युनिस्ट सबै अट्न सक्छ। नेपाली कम्युनिस्ट जति, वामपन्थी जति, देशभक्त र क्रान्तिकारी सबै अट्न मिल्छ। नेपाली कम्युनिस्ट एउटा कुनै समूह विशेष, एउटा कुनै पक्ष विशेषको मात्रै नाम होइन, नेपाली कम्युनिस्ट सबै। र चुनाव चिन्ह पनि सजिलो तारा, भनेर बनाइएको छ। त्यो तारा चुनाव चिन्ह हेरेर त्यसलाई विजयी गराउनको निम्ति पनि अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड। चम्किलो तारा जुटौँ अब सारा, यो कार्यक्रम यही अन्त हुन्छ।
चम्किलो तारा।
प्रमुख मान्छे बोलिसक्यो भने त।